जमतीका भरतमान प्रधानले वैशाख 12 गते घरमा पूजाको कार्यक्रम राखेका थिए। पूजामा सहभागी हुन भरतमानले आफन्तलाई पहिल्यै निम्ता दिएका थिए। निम्ता मान्न भाइ बुहारी, दुई छोरी, नाति नातिना, सम्धि सम्धिनी, तीनजना साली, सासू ससुरा लगायतका 2 दर्जन आफन्त वैशाख 12 गते बिहान भरतमानको 4.5 तले घरमा जम्मा भए। घरमा कोही मण्डप बनाउनतिर लागे, कोही सेल पकाउन त कोही तरकारी बनाउनतिर व्यस्त भए। पण्डितले भुइँतलामा बनाइएको मण्डपमा रेखी हालेर पूजा सुरु हुन लागेको जनाउ केही दिएका थिए। अकस्मात भूकम्प आयो। भूकम्पमा परेर बाँच्न सफल भरतमानकी भाइ बुहारी शोभा श्रेष्ठले भूकम्प आएको दिनको सम्झना यसरी गरिन्।
बाजेहरू गुरुहरू आइसक्नु भएको थियो, पुरा मण्डपहरू बनाएर पुरा त्यो सामानहरू जुटाइसकेका थियौँ। अनि अब सप्ताहलाई भनेर अब सबैजना मेरो फुपूहरू, मेरो अब हजुरबा हजुरआमाहरू भनौँ न अब आफन्तहरू अब यो पूजालाई चाहिँ अब त्यो सामानहरू ठिक्क गर्नु पर्यो भनेर अब बाजेले पनि त्यो रेखीसेखी सबै मण्डप बनाइसकेर रेखीसेखी सबै हाल्नलाई हालिसकेको थियो। अनि ल पूजा सुरु हुने बेला भयो भनेपछि अब भनौँ न सबै आफ्नो आफ्नो ठाउँमा कोही पूजा हाल्ने के के गर्ने गर्दा गर्दा त्यसो गर्दा गर्दै अब एक्कासी त्यसरी भुइँचालो आयो।
भूकम्पका कारण घर कर्ल्याम गुर्लुम ढल्यो, भागदौड मचियो। पूजा आजा गरेर आपसमा खुसी साट्न गरिएको जमघट क्षणभरमै तितर बितर भयो। भुइँतलामा रहेका कारण पण्डित र भरतमानका कान्छा भाइ कमल भाग्न सफल भए। भरतमानलाई भाइ कमलले जोगाए। विभिन्न तलामा रहेका कारण सबै निम्तालुहरू बाँच्न सक्ने कुरै भएन। 17 जनाको ज्यान गयो। खुसीको माहौल क्षणभरमै ठूलो दुःखमा परिणत भयो। भूकम्पले भरतमानको खुसी लुट्यो।
हुनेहरू कोही दुई चारजना कोही भाग्न पनि सफल भयो भनौँ न, जस्तै अब मेरो हस्बेन्ड भाग्न सफल हुनुभयो। अनि अब यही घरको मेरो अब मैले अब मेरो फुपाजु पनि हो, मेरो अब जेठाजु पनि हो, उहाँलाई पनि तानेर मेरै हस्बेन्डले तानेर अब यता लगेर बाँच्न सफल हुनुभयो। अब त्यही दिन चाहिँ अब त्यो जाने बित्तिकै निकालेको चाहिँ अब हामी 7-8 जना हामी जीवित भयौँ। हामी पनि 3 तलामा थियौँ। अनि हामीलाई अब सबै पुरेको हामीलाई निकालेको हो। अनि निकालेको मध्येमा 3 जना त्यही दिन जानुभयो। अनि अरू भोलिपल्ट निकाल्दाखेरि अब सबै जीवितै एउटा पनि निकाल्न सक्यो।
भूकम्प गएको दिन शोभा भरतमानको घरको तेस्रो तल्लामा तरकारी काट्न व्यस्त थिइन्। तरकारी काट्ने कता ढलिन् थाहा भएन। धन्न त्यस दिन यिनका छोरा विनय पूजामा सहभागी नभई सँगै रहेको आफ्नै घरमा टिभी हेरेर बसिरहेका थिए। टिभी बेसरी हल्लिएपछि विनयले बाहिर निस्केर हेर्दा ठूला बाप भरतमानको घर ढलेको देखे अनि बचाऊ भन्दै चिच्चाएको आवाज सुने। त्यही आवाजका कारण विनयले आमा शोभा, भाउजू र हजुरआमाको ज्यान बचाए। भरतमानको घर भत्कदा दुईजना घाइते भएका छन्। एकजनाको करङ भाँचिएको छ भने एक बालकका दुवै खुट्टा भाँचिएका छन्। दुवै घाइतेलाई उपचारका लागि अस्पतालमा राखिएको छ।